नमस्कार, मेरो लगानी टकमा आज फेरि एकपटक हामी आइपुगेका छौँ। तपाईँले यो कार्यक्रम हेर्नुभएको भए तपाईँलाई सम्पूर्ण जानकारी छ, तर पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने छोटो जानकारी गराउनु मेरो कर्तव्य हुन्छ। आज हामी यो कार्यक्रममा विशेष गरी आर्थिक क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तित्वसँग भलाकुसारी गर्छौँ र आज पनि हामी एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। योभन्दा लामो युट्युबमा तपाईँहरूले इन्ट्रोडक्सन त्यति हेर्न मन पराउनुहुन्न। अब म कार्यक्रमलाई ढिलो नगरी सुरुवात गरिहाल्छु। आज हामीसँग हुनुहुन्छ धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक, यसै गरी Financial Literacy Nepal, Financial Literacy नेपालका सचिव हुनुहुन्छ निरज गिरी।
Nepal.
उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ, नमस्कार।
धन्यवाद सुभाषजी, आराम हुनुहुन्छ?
एकदम राम्रो। अनि सर, अब रिटायरमेन्ट कस्तो भइरहेछ?
होइन, इन्ट्रेस्टिङ भनौँ न, मान्छेहरूले रिटायरमेन्ट भएपछि फुर्सद हुन्छ भन्थे, मलाई चाहिँ फुर्सद छैन होइन। विभिन्न कामहरू अघि यहाँले इन्ट्रोडक्सनमा पनि भन्नुभयो, यो एउटा not for profit Financial Literacy Nepal भन्ने संस्था खोलेको छौँ। त्यसमा अहिले अध्यक्ष पहिला सानिमा ब्याङ्कको अध्यक्ष के अरे सिइओ भुवन दाहाल हुनुहुन्छ होइन। र यो चाहिँ हामीले यो वित्तीय साक्षरता सम्बन्धी काम गर्ने गरी भनौँ न, र यसमा चाहिँ हामीले विभिन्न मुलुकको विभिन्न ठाउँमा गएर आफूले जानेको चिजहरू चाहिँ नि यो पढाउने र उहाँहरूलाई जानकारी दिने कामहरू गरिरहेछौँ होइन। त्यसले गर्दाखेरि चाहिँ नि आफ्टर रिटायरमेन्टको लाइफ पनि इन्ट्रेस्टिङ छ, व्यस्त नै भइरहेछ भनौँ न।
जस्तो कि अब हामीले पत्रकारिता गरेको पनि लामो समय भयो। सरसँग पनि हामीले अर्को त्यहाँ काम गर्दा चेम्बरमा धेरैचोटि गयौँ, गफ गऱ्यौँ। अहिले सर हाम्रै जस्तो कार्यक्रम लिएर आउनुहुन्छ, कस्तो लाग्छ अहिले?
होइन, यो चाहिँ कस्तो भने यही फाइनेन्सियल लिट्रेसीकै एउटा पार्टमा यसलाई पनि भनौँ न, यो मास कम्युनिकेसनको एउटा भएको हुनाले त्यसबाट जान उपयुक्त हुन्छ भन्ने भएर गरेको। र अहिले चाहिँ मलाई कस्तो हुन्छ भने पहिला भनौँ न अब यहाँहरूसँग बोलाउनुहुन्थ्यो, कार्यक्रममा गयो बोल्यो हिँड्यो, गयो बोल्यो हिँड्यो भन्ने थियो। तर अब आफै कार्यक्रम पनि सञ्चालन गर्न थालेपछि यो भनौँ न यो जुन कार्यक्रम तपाईँहरूले गर्नुहुन्छ कति गाह्रो रहेछ भन्ने कुरो चाहिँ अहिले आफूलाई फिल भएको छ होइन। अब मान्छे खोज्नु पर्यो होइन, गेस्ट कसलाई बोलाउने, उहाँको टाइम लिनु पर्यो, त्यसपछि गएर क्वेसन्सहरू भनौँ न कसरी अलिकति रिसर्च गरेर के क्वेसन्सहरू अथवा केमा फोकस गर्ने भन्ने होइन। यी सबै गर्दाखेरि चाहिँ नि यो काम जति हेर्दाखेरि हामी दर्शक भएर हेर्दाखेरि चाहिँ नि गएर मान्छे बोलाउने गफ गर्ने त हो नि भने जस्तो लाग्थ्यो, त्यो होइन रहेछ भन्ने कुरा चाहिँ नि। र यसमा पनि भ्युवरसिपहरू भनौँ न चाहिँ नि कसरी मान्छेहरूले यसलाई लिँदो रहेछ अथवा कसरी हुन्छ अथवा कुन कुन टपिक चाहिँ नि खोजिरहेको हुन्छ भन्ने कुराहरू यी सबै गर्न चाहिँ यो गाह्रो काम रहेछ भन्ने चाहिँ अहिले आफूलाई अनुभव भइरहेछ।
जस्तो कि अहिले जस्तो तपाईँले चाहिँ विशेष गरी क्यापिटल मार्केटलाई फोकस गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
अब धेरै मानिसहरूलाई चाहिँ बोलाएर तपाईँले गफ पनि गरिसक्नुभयो। ती मानिसहरूको गफ सुन्दाखेरि चाहिँ वास्तवमा कस्तो रहेछ मानिसहरूले? अब त्यतिखेर चाहिँ पूर्व कार्यकारी निर्देशक हुनुहुन्थ्यो, अहिले उनीहरूसँग प्रश्न उत्तर गर्दाखेरि धेरै कुराहरू मैले त्यहाँ हुँदै गर्नुपर्ने अवस्थाका रहेछन् थिए भन्ने अनुभव हुन्छ कि हुन्न सर?
होइन, यस्तो हो, त्यो भनौँ न आफूले ती हुँदा पनि सोचेको यो काम हामीले गरेको छैनौँ भन्ने कुराहरू नै हाइलाइट भएर आउँदो रहेछन् होइन।
ए ओके।
जस्तै भनौँ न अहिले पनि हामीले हेऱ्यौँ भने आफू ती हुँदा पनि फिल गरेको भनेको स्टक एक्सचेन्ज अथवा धितोपत्र बोर्डले यो सुपरभिजन र मोनिटरिङको काम चाहिँ असाध्यै हामी पछाडि छौँ, त्यो कुरो चाहिँ ठ्याक्क आउँछ कि उहाँहरूले भनौँ न यसमा यो इस्युमा बोर्डले यो गरिदिएको भए हुन्थ्यो अथवा यो हुनुपर्छ अथवा अझै पनि यो हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो कुरो चाहिँ भनौँ न भनेको हाम्रो बुझाइ र मार्केटको बुझाइ चाहिँ नि एउटै लाइनमा छ भनेको रेगुलेटरी बडीमा बसेर जो अहिले पनि काम गरिरहनु भएको छ र मार्केट त्यति बाहिर गएको चाहिँ छैन होइन सोचमा होइन। तर के भन्दाखेरि त्यो अनुसार चाहिँ काम नभएको र रेगुलेटर पछाडि ल्याग गरेको र अहिले चाहिँ बजारमा अब फिल गरेको चाहिँ के भने उहाँ जो भनौँ न उहाँहरूसँग गफ गर्दाखेरि चाहिँ यो सुपरभिजन मोनिटरिङको कमीले गर्दाखेरि बजारमा चाहिँ विकृतिहरू बढ्न थालेको हो कि, किनभने मान्छेको इन्ट्रेस्ट बढेर गयो होइन। बोर्डले जुन जुन 10 किताको नीति लियो त्यसले गर्दाखेरि मार्केट एक्सपेन्सन चाहिँ गरिदियो होइन।
गरिदियो।
अब त्यो 10 किताको नीति नै प्रत्युत्पादक हो कि अब चाहिँ भन्ने किसिमको चाहिँ एउटा फिडब्याकहरू चाहिँ मैले पाएको थिएँ। भने त्यो कसरी भन्दाखेरि 1000 रुपियाँको त हो नि, हालिदेऊ न, के फरक पऱ्यो र भन्ने सोच डेभलप भएर गयो होइन।
हजुर हो।
न कि त्यो हजारै रुपियाँ भए पनि मैले त्यो कस्तो कम्पनीको आइपिओमा हाल्दैछु भन्ने चाहिँ नि, किनभने अहिलेसम्म हाम्रो फ्री प्राइसिङ भनौँ न 100 रुपियाँमै भएको हुनाले मान्छेलाई 100 रुपियाँको 10 किता 1000 रुपियाँ फालिदिउँ भन्ने भयो। तर हामी अब प्रिमियममा भोलि बुक बिल्डिङमा गयौँ भने त त्यो प्राइस त सधैँ 100 रुपियाँ हुँदैन।
हो।
त्यो बेलामा चाहिँ मैले कम्पनीको त्यो के रहेछ त स्ट्याटस हेर्नुपर्छ भन्ने चाहिँ नि त्यो लेसन चाहिँ गएन होइन। 10 किता हो, परे पर्छ, पर्दैन, 1000 रुपियाँ लिउँ भनेर त्यसले एक्सपेन्सन त गर्यो, तर त्यसलाई चाहिँ रिभ्यू गर्नुपर्ने हो कि त्यसले चाहिँ विकृति लिएर हो कि भन्ने फिडब्याकहरू पनि मैले जो मेरो गेस्टहरूसँग छलफल गर्दाखेरि त्यो एउटा फिडब्याक पनि पाएको छु मैले।
गर्यो। हजुरलाई के लाग्छ, त्यो रिभ्यू गर्ने बेलै भएको हजुरलाई पनि?
होइन, मलाई त अब भनौँ न त्यो पोलिसी बनाउँदाखेरि म आफै पनि अब संलग्न भएको टिममा होइन भएको हुनाले हामीले चाहिँ नि यो पोलिसी किन लिएर आयौँ त भन्ने कुरो धेरैपल्ट मैले भनि पनि सकेँ, फेरि म दोहोऱ्याउन चाहन्छु। त्यो के भन्दाखेरि आसबा सी आसबा आइसकेपछि चाहिँ अब मुलुकको इन्टरनेटको अप्रोच भएको जहाँबाट पनि सेयरमा अप्लाई गर्न सक्ने व्यवस्था भयो।
भयो।
भएपछि त त्यो भनौँ न हाम्रो त्यो पोइन्ट अफ टाइममा यो 65-66तिरको कुराहरू हो होइन, त्यतिखेर चाहिँ मार्केट त स्याचुरेटेड थियो कि कारोबार जति पनि अब काठमाडौँ यो हाम्रो भ्यालीबाटै भनौँ न, काठमाडौँ भक्तपुर ललितपुरबाट हुने, अझ बढी त काठमाडौँबाट नै होइन, र मार्केट पनि एक्सपेन्सन नभएको अवस्थामा जब हामीले सी आसपा ल्याइसकेपछि त मार्केटलाई एक्सपेन्सन गर्ने भनेको भोलि कसैलाई भनौँ न एउटा नेपालको रिमोट ठाउँमा पनि जहाँ इन्टरनेटको एक्सेस भएर 10 किता परेपछि त त्यो जसलाई पर्छ उसले मलाई 10 किता पर्यो अब म के गर्ने भनेर खोज्ने त सुरु गर्छ नि।
गर्छ।
त्यो भयो भने मार्केट चाहिँ नि काठमाडौँबाट बाहिर पनि जान्छ र त्यहाँबाट ट्रेड पनि आउन सक्छ, जसले चाहिँ हाम्रो मार्केटको भल्युमलाई चाहिँ बढाउँछ भन्ने एउटा त्यो। र अर्को चाहिँ यो सधैँ गर्ने होइन होइन, यो सेयर बजार भनेको चाहिँ नि यो समाजवाद जस्तो सबैले बराबर देऊ सबैले लिएर आऊ भन्ने होइन, यो त भनौँ पुँजीवादी व्यवस्थाको सबभन्दा क्रक्स हो यो त होइन, यो निर्मम हुन्छ स्टक मार्केट होइन।
हुँदैन। हो। हो।
त्यो कन्टेक्समा सबैले 10 किता बाँडेर यो सोसियल गर्ने होइन, यसलाई चाहिँ केही समयपछि 2-3 वर्षपछि रिभ्यू गरेर एउटा मिनिमम चाहिँ हुनुपर्छ भनेर यो चेन्ज गर्नुपर्छ भन्ने सोचमा हामीले बिल्ड गरेको हो। तर अनफर्चुनेटली चाहिँ त्यो अझै नभएको हुनाले पनि भनौँ न अब त्यसले मार्केट एक्सपेन्सन त गर्यो, तर अब जुन सोच हो अथवा जसरी जानुपर्ने हो त्यसमा चाहिँ अलिकति ट्र्याकभन्दा बाहिर जान खोजेको हो कि भन्ने चाहिँ महसुस चाहिँ गरिन्छ।
के कारणले जस्तो कि?
होइन भन्नाले मान्छेहरूलाई भनौँ न तपाईँको अहिले हेऱ्यो भने विवरणपत्र तयार गर्न भनौँ न जस्तै अहिले होइन धितोपत्र बोर्डमा अध्यक्ष 11 महिना नियुक्त हुनु भएन, त्यहाँ जाम भएर त्यत्रो बसेको छ होइन।
हजुर, बसेछ।
त्यो बसेकोमा त्यो एउटा विवरणपत्र स्वीकृत गर्न धितोपत्र बोर्डले धेरै मेहनत गरे हुन्छ होइन, त्यसमा विभिन्न रेगुलेटरी बडीसँग कोअर्डिनेट गर्ने ब्याक एन्ड फोर्थ मुभमेन्टहरू हुन्छ होइन, यो प्रश्न भएन, यो प्रश्न गर, यो थप भनेर। तर यहाँ के भन्छ त्यो विवरणपत्र कसैले पनि हेर्दैनन् कि त्यसको कुनै सिग्निफिकेन्सै छैन। त्यो विवरणपत्र बनाउनु, विवरणपत्र आउँछ आउँदैन, त्यो चाहिँ कस्तो भयो भने जसले सेवा लिएको छ नि, जो कम्पनी पनि उसले चाहिँ यो त बेकारको रहेछ भन्ने किसिमको भाष्य चाहिँ उहाँहरूलाई लाग्छ कि यत्रो समय 2 महिना 3 महिना लाएर बरु खुरुक्क पब्लिकलाई दियो त किने किन्छन् नकिने किन्दैनन् भन्ने हुन्थ्यो होइन, मेरो पैसा आए आउँथ्यो नआए नआउँथ्यो। यो बेकारको यो धितोपत्र बोर्डले नाटक गरेर यो विवरणपत्र भने जस्तो चाहिँ सोच पार्टीहरूमा देखिन्छ कि। तर विवरणपत्र त असाध्यै महत्त्वपूर्ण डकुमेन्ट हो नि होइन, त्यसमा त कम्पनीको सबै कुराहरू किन्ने नकिन्ने भन्ने डिसिजन त त्यहाँको व्यवस्थाहरू अध्ययन गरेर अनि गर्नुपर्ने हो नि होइन।
हो।
सञ्चालक को छ अथवा त्यसको फाइनेन्सियल्सहरू कस्तो छ, भविष्यमा उसले के गरेको छ होइन, त्यस्तै उसले भनेको र अहिले अपरेसनमा भएको कम्पनी उस्तै छ भने त्यो दुइटाको तालमेल छ कि छैन होइन, यी कुराहरू त्यहाँ छ, महत्त्वपूर्ण कुराहरू छ। तर त्यो कसैले हेर्दै हेर्दैनन् कि, किनभने 10 किता हो 1000 रुपियाँ खल्ले दुःख गरिरहोस् भन्ने। तर भोलि हामी प्रिमियम अथवा बुक बिल्डिङमा गयौँ भने त्यो त हेर्नै पर्ने हुन्छ कि। एक त सेयर बजारमा अध्ययन नगरी छिर्नु नै हुँदैन होइन, चाहे प्राथमिक बजार होस् चाहे दोस्रो बजार होस् होइन।
हुँदैन।
अब त्यो अध्ययन नगर्नेतिर चाहिँ नि गयो कि त्यो सजिलो छ अप्लाई गरिदिउँ भनेर, अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई त्यो किसिमको चाहिँ निर्माण भएको देखिन्छ कि त्यो।
जस्तो सर अहिले सरले प्रिमियम र बुक बिल्डिङको कुरा निकालिहाल्नुभयो, यसैसँग चाहिँ अब प्रिमियममा चाहिँ सेयर निष्कासन गर्न नदेऊ भन्ने खालको आशयसहितको निर्देशन लेखा समितिको छ। अब त्यसबिचमा चाहिँ अब बुक बिल्डिङको त एउटाको स्वीकृत भयो, एउटाको पाइपलाइनमा रहेको, अब क्युआइआईले भरेको पनि उनीहरूलाई परेको पनि लामो समय भयो, न यता न उता भएर अड्किरहेछ। अब यो कसरी अगाडि बढ्छ होला? अब यो
होइन यस्तो अब प्रिमियममा निकाल्नै नदेऊ भनेर भन्न पनि त्यति उपयुक्त त होइन होइन, किनभने भनौँ न एउटा पर्फर्म गरिरहेको कम्पनी छ भने त उसले त एउटा भ्यालु लिएर त जान्छ नि होइन।
जान्छ। हो।
जस्तै कुनै एउटा कम्पनी छ, त्यो प्रमोटरले लोन लिएको छ, लोन लिएर उसले भनौँ न पसिना बगाएर कम्पनीलाई चाहिँ एउटा लेभलमा पुऱ्याएको छ होइन, नाफा पनि छ, कम्पनीको भनौँ न रिजर्भ राम्रो छ, कम्पनीले राम्रो डिभिडेन्ड दिइरहेको छ भने तिमी 100 रुपियाँमा पब्लिकले देऊ भन्दाखेरि त किन दिने भन्ने हुन्छ नि। मैले त्यत्रो मेहनत गरेँ, मैले लोन लिँदाखेरि उसको कति रात सुतेन होला त्यो व्यक्ति होइन, मैले लोन तिर्नु छ, भोलि यो मेरो भएन भने के गर्ने, मैले कहाँबाट तिर्ने, त्यति सहज छैन नि। व्यापार गर्न सहज भए त सबै व्यापारी हुन्थे, तपाईँ हामी जस्तो किन हामी पत्रकारिता अथवा अरू सरकारी जागिर खान जान्थ्यौँ, व्यापारै गर्थ्यौँ, त्यति सहज छैन नि व्यापार गर्न होइन। त्यो त्यत्रो टेन्सन तनाव लिएर एउटा लेभलमा पुऱ्याउने अनि अब तिमी 100मा देऊ भन्न हुँदैन, त्यसैले प्रिमियममा जान दिनुपर्छ होइन। र बोर्डमा पनि जुन अब प्रिमियमको व्यवस्थाहरू गरिएको छ त्यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू हेरेरै गरिएको हो होइन। त्यसमा अब मैले भने म आफू पनि इन्भल्भ भएको हिसाबले हाम्रो टिम थियो, टिमले चाहिँ गरेको। त्यसमा हामीले चार्टर एकाउन्टेन्टहरूसँग, यो फाइनेन्सियल एक्सपर्ट्सहरूसँग पनि ओपिनियनहरू लिएर धेरै छलफल गरेर, त्यति सहजै रूपमा एउटा नियमावलीमा यो व्यवस्था गरौँ न भनेर गरे होइन, अन्तर्राष्ट्रिय अभ्यास के छ होइन त्यो सबै हेरेर। अझै वास्तवमा त भन्ने हो भने तपाईँको अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने त कस्तो छ भन्दाखेरि कम्पनी आफैलाई नै छोडिदिएको छ कि। जस्तै हाम्रो पनि धितोपत्र कारोबार नियमावली 2040 भन्ने थियो होइन, पुरानो यो धितोपत्र ऐन 63 आउनुभन्दा अगाडिको होइन।
अगाडि हजुर।
त्यहाँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय अभ्यास अनुसारै छ। त्यहाँ चाहिँ के थियो त भन्दाखेरि कुनै पनि कम्पनीले प्रिमियममा निष्कासन भए त्यो प्रिमियमको जस्टिफिकेसन उसैले गर्नुपर्छ र त्यो विवरणपत्रमा राख्नुपर्छ, कसरी आयो, के आधारमा, र लगानीकर्ताले त्यो अध्ययन गरेर त्यो किन्ने कि नकिन्ने डिसिजन गर्नुपर्छ भन्ने व्यवस्था थियो होइन।
ओके। हजुर हजुर।
तर हाम्रो कन्टेक्स्टमा जहाँ भनौँ न फाइनेन्सियल लिट्रेसी कम छ होइन, त्यो अवस्थामा चाहिँ यो व्यवस्था गरेर अहिले उपयुक्त हुँदैन। त्यसलाई चाहिँ नि हामी अलिकति भनौँ न हाम्रो किसिमले हेर्दै जाउँ भन्दाखेरि अब अन्तर्राष्ट्रिय अभ्यासमा अहिले त होइन, पहिला पहिला भएकोहरूमा के भन्दाखेरि अनि भ्यालुएसन कसरी गर्दो रहेछ त सेयरको होइन भन्ने त्यो हेरेर चाहिँ त्यो विधिहरू निकालिएको हो कि। र त्यसमा पनि अझ कन्जर्भेटिभै छ त्यो विधि होइन।
ओके।
त्यहाँ के भन्छ भने 3-4वटा मोडल दिएर होइन, त्यो र नेटवर्कको 2 टाइम्स भनेको छौँ, त्यो चारवटाको एभरेज र 2 टाइम्स नेटवर्कमध्ये which ever is लोवरमा चाहिँ तिमी प्रिमियममा जान सक्छौ भनेर असाध्यै कन्जर्भेटिभ छ होइन। त्यसैले अब त्यहाँ अहिले भन्न देखिएको समस्या चाहिँ मलाई कस्तो लाग्छ भने चाहिँ नि अब ब्यालेन्स सिटमा केही कुराहरू ठिक छ छैन भन्ने कुराहरू आयो होइन, त्यहाँबाट सिर्जना भएको हुनसक्छ कि होइन।
ओके।
र अर्को त हामीले के पनि बुझ्नु हुन भन्दाखेरि ठिक बेठिक रेगुलेटरले ठिक बेठिक भन्ने होइन कि, रेगुलेटरले त मेरो हिसाबले डिसिजन गर्नको लागि, इन्फर्म डिसिजन गर्नको लागि सबै कुरा चाहिँ अब पर्याप्त भयो है भनेर विवरणपत्र अथवा निष्कासन अनुमति दिने हुनाले अध्ययन गर्ने जिम्मेवारी त जहिले पनि लगानीकर्तालाई नै दिएको छ कि यो प्रिमियम प्राइस ठिक हो होइन भन्ने कुरो रेगुलेटरले भन्दा पनि लगानीकर्ताले होइन यसको त मिलेन भन्ने कुराहरू छ होइन।
ओके।
त्यसैले चाहिँ नि त्यसमा अब त्यो विधि पनि एउटा अब वैज्ञानिक विधि हो जसमा चाहिँ नि व्यापक छलफलहरू भएर अन्तर्राष्ट्रिय अभ्यासहरू हेरेर गरिएको हो। अझै पनि कम बाहिरको हेरी त त्यो प्र्याक्टिस हेरी त अझै कन्जर्भेटिभ छ होइन। त्यो हिसाबले चाहिँ नि त्यसैले अब म जान दिनँ भनेर भन्नु त उपयुक्त हुँदैन होइन। अब बुक बिल्डिङमा पनि के भन्दाखेरि ह्युमन नेचर के हुन्छ भन्दाखेरि हामी चेन्जको लागि चाहिँ रेसिस्ट गर्छौँ कि होइन।
हजुर।
हामी एउटा ट्र्याकमा हिँडिरहेको छौँ भने अर्को ट्र्याकमा जा भन्दाखेरि कहाँ यही ट्र्याक सहिलो छ, बानी भइसकेको छ होइन।
हो
त्यसले गर्दाखेरि सुरुवाती चरणमा केही विवाद त जहाँ पनि आउँछ नि होइन। जस्तै भनौँ न हाम्रै संविधान जारी भइसकेपछि पनि के के कस्तो विवादहरू आएको थिए, तर अहिले त एउटा मुलुकले एउटा ट्र्याक लिएको छ नि, युज टु हुँदै गयो नयाँमा होइन।
हो हो
त्यो पनि त्यस्तै त हो नि होइन। त्यसैले चाहिँ नि सुरुवातमै केही विवादहरू आए आउँछन्, नआउने होइन, तर त्यो विवाद चाहिँ के कारणले आएको त्यसलाई हल गर्दै अगाडि बढ्ने हो नि। अब विवाद आयो भनेर छोडियो भने त, र अहिले संसारभरि बुक बिल्डिङ नै हो उपयुक्त।
हो हो
अझै तपाईँको भनौँ न हाम्रोमा त के छ भन्दाखेरि प्रफिट भएको कम्पनीलाई मात्र बुक बिल्डिङमा जाऊ भनेर भनेको छ होइन, ट्र्याक रेकर्ड नभएकोलाई त जान पाउँदैन भनेको छ।
हो।
तर हाम्रै छिमेकी मुलुकमा हेऱ्यो भने त ट्र्याक रेकर्ड नभएको कम्पनीलाई चाहिँ नि बुक बिल्डिङमा जाऊ भनेको छ। किन भन्दाखेरि त्यो बुक बिल्डर्सहरूले त कम्पनी हेर्छ नि उसको प्रस्पेक्ट्सहरू।
हो हो हो।
ट्र्याक रेकर्ड भएको त अलरेडी ट्र्याक रेकर्ड त आइसक्यो त, ऊ नाफामा छ, यो छ त्यो छ, तर ट्र्याक रेकर्डै नभएको कम्पनीमा त भोलि के हुन्छ कसैलाई थाहा छैन। भनेपछि त्यहाँ चाहिँ नि ट्र्याक रेकर्ड नभएकोलाई बरु बुक बिल्डिङमा जाऊ भनेर भनेको छ। हाम्रो त एटलिस्ट अहिले त ट्र्याक रेकर्ड भएर नाफामा 3 वर्ष भएको होइन, उसको नेटवर्क चाहिँ 100 भनौँ न 150 हुनुपर्छ भन्ने ती व्यवस्थाहरू गरेर चाहिँ गरिएछ कि त्यो। अब अहिले चाहिँ विवाद के भन्दाखेरि अब त्यो 10वटा जुन बुक बिल्डर हो उनीहरूले चाहिँ नि केही बदमासी गरेर कार्टेलिङ गर्यो कि भन्ने एउटा छ होइन।
हजुर।
अब त्यसको लागि त एकपल्ट बसेर त्यसलाई अझै भनौँ न अझै के गरेर चाहिँ गर्न सकिन्छ भन्ने कुरो त एज अ रेगुलेटरले त गर्न सकिहाल्छ नि त्यो, होइन।
ओके।
त्यसैले चाहिँ यी विधिहरूलाई मैले भने नि अब संसारभरि अहिले प्रिमियम भन्दा पनि अब त बुक बिल्डिङमै जाऊ भनिसकेको छ, होइन।
बुक बिल्डिङ हो।
ट्र्याक रेकर्ड नभएकोलाई जाऊ भने ट्र्याक रेकर्ड भएको त्यसै बुक बिल्डिङमा भन्ने भइसक्यो, होइन।
हो।
त्यो कन्टेक्स्टमा चाहिँ नि हामीले पनि त्यो बाटो जानै पर्छ कि, होइन।
ओके।
त्यसले चाहिँ नि त्यो नै बेस्ट अहिले अन्तर्राष्ट्रिय अभ्यास आइएसको अथवा जसले भने पनि त्यो नै अन्तर्राष्ट्रिय अभ्यासमा बेस्ट त्यही हो कि त्यो बुक बिल्डिङ, जहाँ मार्केटले नै तिम्रो डिटरमाइन गरिदिन्छ नि। तपाईँको बुक बिल्डिङमा नजाँदा भन्नु जस्तै अहिले नै हामी फेस भ्यालु 100मा गयौँ, होइन।
हो।
100मा गएर भोलि लिस्टिङ भएर त्यसको 300 रुपियाँ चाहिँ पुग्यो अरे प्राइस भनेपछि त्यो 200 रुपियाँ त कम्पनीले लुज गर्यो नि, गरेन त मान्छेहरू त 300 रुपियाँ तिरेर त्यो स्टक किन्न तयार रहेछन्, तर मैले त्यो 100मा दिएँ भनेपछि त त्यो प्रमोटर र त्यो पब्लिक जो जान्छ उसलाई पनि त घाटा भयो नि।
हो।
त्यो प्रिमियम प्राइस त भोलि उसले डिभिडेन्डको रूपमा फेरि आफूले पाउँथ्यो नि त, होइन।
हो। हो।
भनेपछि त त्यो 100 रुपियाँमा जेने त उपयुक्त होइन कि, होइन।
ओके।
त्यसैले चाहिँ नि हामी त्यो ट्र्याकमा जानुपर्छ। विवाद आउँछन्, तर विवाद आयो भनेर त्यसलाई थन्काएर होइन कि त्यसलाई त डेभलप गर्दै जाने हो नि। इन्टरनेसनल अभ्यासमा पनि त उनीहरूकोमा पनि त भनौँ इन्डिया अथवा बङ्गलादेश श्रीलङ्का होइन त्यहाँ पनि विवादहरू थियो त, त्यो सेटल हुँदै गयो, एउटा सिस्टममा गएपछि त सबले त्यसलाई गरे यो नै विधि हो भनेर संसारभरि चलेको छ,
जस्तो सार्वजनिक लेखा समितिले चाहिँ धितोपत्र बोर्डलाई त्यो किसिमको निर्देशन दिइसकेपछि 90 भन्दा कम नेटवर्थ भएकालाई धितोपत्र बोर्डले अहिलेसम्म चाहिँ निष्कासन अनुमति पनि दिएको छैन। पछिल्लो समय त 14वटा कम्पनीलाई पाइपलाइनबाटै आउट गर्यो। अनि दोस्रो कुरा अहिले प्राथमिक निष्कासन केही स्वीकृत भइरहेछन्, तर प्रिमियमको 3 वर्षदेखि चाहिँ पाइपलाइनमा रहेका अड्केका अड्कै भए। भनेपछि त्यो निर्देशन नै कानुन बन्यो, बन्नुपर्ने थियो या थिएन या
होइन। अब यो त हुन त मलाई त म त्यति उता कानुनकै विद्यार्थी त होइन, होइन।
हो तैपनि?
तर पनि के भने अब नियामक निकायले आफूलाई आफूसँग अगाडि भएको कानुनको आधारमा काम गर्ने हो, होइन। मेरो कानुनले के भन्छ त्यसलाई फलो गर्ने हो नि। त्यसैले कानुनमा जे छ त्यही अनुसार चाहिँ गर्नुपर्ने। निर्देशन आउँछ, ठिक छ, निर्देशनहरू त आइरहेको हुन्छ, तर अब निर्देशन दिनेलाई पनि हजुर यो त कानुनमा यो व्यवस्था गरिदियो भने सहज हुन्थ्यो, किनभने भोलि कसैले कानुनमा नभएको चिज गर्यो भने मैले कसरी डिफेन्ड गर्ने, होइन। मलाई फलानाले भनेको थियो, यो निर्देशन आएको थियो भने आफ्नो ठाउँमा होला। हुन त अब सार्वजनिक भन्न हाम्रो अब संसदको मिनी संसद भनेको पनि संसद जस्तै हो भनेर भनिन्छ, अब त्यो त कानुन बनाउने ठाउँ नै हो, होइन। तर त्यसैले कानुनमा बनाएर आइदियो भने चाहिँ भन त्यो सहज हुन्थ्यो होला। तर अब भन्न मैले भने अब म यसको त्यस्तो एक्सपर्ट त होइन, तर पनि के भने अब कानुनमा के छ त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्ने जस्तो लाग्छ। अब यही 90 भन्दा मुनिकोलाई नदिने भन्दाखेरि पनि के हुन्छ भने अब कुनै लामो गेस्टेसन पिरियड भएका प्रोजेक्टहरू छ, होइन। जस्तै भने हाइड्रोमै हामीले कुरा गऱ्यौँ भने, होइन, अब हाइड्रोको त इनिसियल फेजेसमा त डेट र अनि त्यसपछि प्रमोटरको इक्विटी त हो नि, होइन, त्यसको हो।
हो। हो।
उनीहरूको इन्कम केही पनि हुँदैन, खर्च बाहेक त के हुन्छ र सुरुमा त, होइन।
के
आम्दानी भन्यो भने अलिकति अब इक्विटीको पोर्सन अलिकति खर्च भएको छैन भने ब्याङ्कमा राखेर अलिकति ब्याज आउला, त्यो अरू त के आम्दानी हुन्छ। उसको खर्चै खर्च खर्चै खर्च भन्दाखेरि त त्यो उसको भन्न प्रोजेक्ट बन्न नै 5-6 वर्ष त लाग्छ त, होइन, 5-6 वर्ष।
लाग्छ
अहिलेको हाम्रो कानुनले चाहिँ नि तिमी भनौँ न एक वर्षमै पब्लिकमा जान पाउँछ भनेर भनेको छ।
भनेको छ।
अब भनौँ न त्यो भने पूर्वाधारहरू तयार गरेको छ र एक आर्थिक वर्षको कम्प्लिट इयरको चाहिँ तिम्रो एजिएम गरेको छौ भने तिमी पब्लिकमा जान पाउँछौ भनेर अहिलेको विद्यमान धितोपत्र ऐन र त्यस अन्तर्गत बनेका नियमावलीहरूले व्यवस्था गरेको छ।
हो।
भनेपछि त अब त्यो एक वर्ष 2 वर्षमै जाँदाखेरि त उसको नेटवर्क त नेगेटिभै हुन्छ नि, होइन र? किनभने उसको त आम्दानी छैन नि, होइन।
नेगेटिभ हो।
आम्दानी नभएपछि त क्यापिटल खाने त हो नि, उसको लोन युज भएको छ। त्यसैले अब त्यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ, डिस्क्लोज गरिदिने हो लगानीकर्ताहरूलाई। भनौँ न रेगुलेटरले अनुमति दिने भनेको यो कम्पनी राम्रो र नराम्रो भन्दा पनि रेगुलेटर सेटिस्फाई हुने हो कि। अब त्यो विवरणपत्रमा भएका जुन इन्फर्मेसनहरू छ त्यो इन्फर्मेसनको आधारमा अब लगानीकर्ताले चाहिँ नि एउटा इन्फर्म डिसिजन लिन सक्छ है भन्ने ऊ सुनिश्चित भएपछि उसले अप्रुभल दिने हो कि, होइन। त्यसैले धितोपत्र बोर्डले अप्रुभल दिने भनेको यो गुड कम्पनी हो, यो किन भनेर कहिले पनि रेकमेन्ड गरे होइन, होइन। अब त्यसमा सहयोग गर्ने जस्तै रेटिङहरू छन्, होइन, रेटिङ अब बुक बिल्डिङ भनेको अरूले इभ्यालुएट गरे हुन्छ, त्यो सबै के भने लगानीकर्तालाई सहज गर्ने चिजहरू हो नि, होइन।
हो।
त्यसैले लगानीकर्ताले हेर्नुपर्ने हो। त्यसैले यो पाटोमा चाहिँ नि अब हामीले 90 भन्दा मुनिलाई जान दिनौँ भन्यो भने भोलि त के हुने एउटा प्र्याक्टिस आउन सक्छ भने अब पब्लिकमा जाँदा जसलाई पनि भनौँ न, होइन, ब्याङ्कमै लोन लिन जाँदा पनि प्रमोटरको इक्विटी भयो भने पब्लिककोबाट कति आउँछ त? र अहिले त ब्याङ्कहरूले पनि भनौँ न, यति तिमीले इक्विटी आएपछि म यति दिन्छु, पब्लिकबाट आएपछि यति थप्छु भनेर त्यो कन्डिसन्सहरूमा दिएको हुन्छ। पब्लिकको नआएपछि त उसको एउटा पोइन्ट अफ टाइममा गएर उसको लोन पनि आउँदैन, ब्याङ्कले स्वीकृति पब्लिकको आएको छैन, तिम्रो त मात्र यति आयो भन्ने हुन्छ होइन।
आउँदैन।
त्यसले त भोलि के हुनसक्छ भन्दाखेरि विन्डो ड्रेसिङ भन्छौँ नि हामी, जसरी हुन्छ 90 भन्दा माथि पुऱ्याएर चाहिँ नि अनि फाइनेन्सियल्सहरू लिएर आउने भन्ने चाहिँ हुनसक्छ। त्यसैले अब यी सब विचार गरेर चाहिँ जानुपर्छ जस्तो लाग्छ।
तर यो लिङ्गरिङ भएको त निकै लामो समय भयो त, सुल्झिनै सकेन।
त्यो हजुर होइन, अब यो त भने नि अब कसैले इनिसिएसन त लिनु पऱ्यो नि होइन, किनभने अब भनौँ न तपाईँको कुनै कम्पनी धितोपत्र बोर्डमा आइसकेपछि जति ढिलो हुन्छ नि त्यो कस्ट त अल्टिमेटली त्यो इन्भेस्टरले बिहोर्ने हो नि होइन।
हो
तपाईँको भनौँ न 2 अरबमा बन्ने कम्पनी रहेछ भने त्यो 3 अरब पुग्ला होइन, त्यो 1 अरबको कस्ट त कसले बिहोर्ने भयो त भोलि?
हो
इन्भेस्टरले हो नि। त्यो 2 अरबमै बन्न पाएको भए त त्यो 1 अरब त नाफा बाँड्ने सक्थ्यो कि उनीहरूले होइन र।
हो।
त्यसैले यस्तो चिजहरूमा चाहिँ नि भन्नु के गर्ने हो, चाँडो गर्नुपर्छ जस्तो लाग्छ, किनभने जति डिले हुँदै गयो कस्ट बढ्दै जान्छ
यो कसले गरिदिने त अब? को गर्ने कसले?
होइन। अब यो त नियामक निकायले पनि अलिकति इनिसिएसन चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ होइन।
ओके।
भनेको भनौँ न अब कानुन बनाउने ठाउँमा ल यसले गर्दा यस्तो अप्ठ्यारो पर्यो होइन, यो फुकाइदेऊ भनेर त भनौँ न अब कानुन बनाउनेले ल यस्तो भनेर भनिसकेपछि उसले भन्यो अथवा उहाँहरूले भन्नुभयो भनेर भनौँ न होइन, यो आयो भनेपछि अब धितोपत्र बोर्डले त ल हजुर यसमा यो प्रब्लम छ, यसमा यो छ भने त्यो त कन्सटेन्टली फलोअप गरेर यसलाई चाहिँ चाँडो सल्टाइदिनु पर्यो। यसले गर्दा चाहिँ यसको बेफाइदाहरू यो यो हो, फाइदाभन्दा पनि यसले यो यो बेफाइदाहरू लिएर आइरहेछ, भोलि यसले चाहिँ यो यस्तो असर पर्छ भन्ने कुराहरू भनेपछि त भनौँ न आखिर सभासदज्यूहरूले पनि नबुझ्ने त छैन नि, यो कुनै रकेट साइन्स होइन, सिम्पल चिजहरू हो, यो यस्तो छ भनेपछि उहाँहरूले डेफिनेटली बुझ्नुहुन्छ
पक्कै पनि। अब यो नयाँ स्टक एक्सचेन्जको विषय पनि उठ्यो, सरहरूको पालामा पनि त्योले पाएको थियो, अब अहिले पनि निरन्तर चलिरहेछ। कोहीले चाहिँ दिनुपर्छ भन्ने खालको, अब पछिल्लो समयको अध्ययन प्रतिवेदनले दिनुपर्छ भन्ने खालको आशय पनि व्यक्त गर्यो, तर त्यसमा चाहिँ पहिले नेपाल स्टक एक्सचेन्जको पुनर्संरचनालाई पनि प्राथमिकता दियो भन्ने। यो नेपाल अब सानो देश, हामीले अभ्यासहरू हेर्दा पनि ठुल्ठुला देशहरूमा पनि एउटा दुईटाभन्दा बढी नभएको अवस्थामा या हाम्रो नेपालमा चाहिँ यो कति आवश्यक हो या होइन, कस्तो हो यो?
होइन। अब आवश्यक हो होइन भन्दा पनि त्यत्रो भनौँ न अब विज्ञहरू बसेर स्टडी गरेर रिपोर्ट आइसकेपछि त्यो रिपोर्टलाई म मान्दिनँ भन्न त भएन होइन, किनभने त्यहाँ पनि अब उहाँहरूले यतिकै 3जना बसेर रिपोर्ट दिनुभएको छैन, उहाँहरूले धेरै एक्सपर्टहरूसँग एक्सपर्ट ओपिनियन लिएर होइन।
भएन।
तर त्यो रिपोर्टमा पनि यहाँले अघि नै भन्नुभयो भने त्यहाँ पनि यसलाई रिफर्म गरेर भन्ने किसिमको चाहिँ देखिन्छ।
छ हो।
भनेपछि अब मलाई लागेको चाहिँ के हो भने भनौँ न अब दिने नदिने आफ्नो ठाउँमा छ होइन, तर के भने भोलि कम्पिटिसन गर्ने हो भने प्लेइङ फिल्ड त एउटै लेभलको हुनु पऱ्यो कि होइन। एउटा चाहिँ नि यहाँ माथि बस्ने, एउटा यहाँ तल गरेर अब तिमी चाहिँ कम्पिट गर भन्यो भने त्यसले त्यो कम्पिटिसन त्यो हुँदैन होइन। त्यसैले त्यो दुइटैलाई चाहिँ एउटै लेभलमा कम्पिट गर्न दियो भनेन अनि त्यसपछि त्यसको बेनिफिट इन्भेस्टरले पाउन सक्छ होइन।
हो हो
होइन भने त इन्भेस्टर हामीले भनौँ न अर्को स्टक एक्सचेन्ज किन ल्यायौँ भन्दाखेरि त इन्भेस्टरलाई केही बेनिफिट हुन्छ भन्ने कन्सेप्टमा ल्याएको हो नि।
हो।
भनेपछि इन्भेस्टरलाई बेनिफिट नहुने गरी हामीले गरिदियौँ भने त त्यो किन के महत्त्व भयो त्यसको? त्यसैले चाहिँ नि अब चाहिन्छ चाहिँदैन भन्ने रिपोर्टले बोलेको छ, तर खालि के भन्दाखेरि त्यो दुइटैलाई प्लेइङ फिल्ड चाहिँ नि त्यो सम्म जुन हुन्छ नि त्यो एउटै समतलमा हिँडाउनु पऱ्यो होइन। एउटालाई चाहिँ नि आकाशमाथि, एउटालाई चाहिँ जमिन मुनि गरेर ल अब तिमी हिँड भन्यो भने त त्यसले अल्टिमेटली भनौँ न मुलुकलाई पनि फाइदा गर्दैन, इन्भेस्टरलाई पनि फाइदा गर्दैन, र मेरो विचारमा भनौँ न त्यो दुईवटा इन्स्टिट्युसन छ भने त्यो इन्स्टिट्युसनलाई पनि फाइदा गर्दैन। त्यसैले यसलाई रिफर्म गर्ने, त्यो रिफर्म गरिसकेर अनि त्यसपछि सँगसँगै गइदियो भने त होइन। र रिफर्म गर्न पनि स्टक एक्सचेन्जले भनौँ न तपाईँले हेर्नु हो भने 55-56 सालदेखिको भनौँ न बजेट वक्तव्यमा हेऱ्यो भने स्टक एक्सचेन्जको रिफर्म गर्ने, रिफर्म गर्ने भनेर जहिले पनि आएको हुन्छ कि, तर काम चाहिँ भएको छैन होइन।
बेस्ट आएको छ हुन त छैन।
र अहिले पनि लगानीकर्ताले अर्को स्टक एक्सचेन्ज आउनुपर्छ भनेर खोजेको कारण के भने उहाँहरूले एक्सपेक्टेसन गरे अनुसार चाहिँ रिफर्महरू नभएर त हो नि होइन। अब फेरि के भन्छ त्यसमा अब म आफू पनि बसेर आएको नि, अब अहिले चाहिँ आफूले चाहिँ नगर्ने अहिले बोले भन्ने पनि हुन्छ, तर यो त धितोपत्र बोर्डले गर्ने भन्दा सरकारको हो नि त, ओनरसिप त सरकारको हो होइन। अब सरकारको सेयर धितोपत्र बोर्डले ल फलानालाई बेच यसलाई बेच भन्न सक्छ र त्यो अथोरिटी त छैन नि, किनभने सरकारको निर्देशन धितोपत्र बोर्डले मान्ने हो, धितोपत्र बोर्डले सुझाव दिने हो।
छैन।
अब सुझाव त धितोपत्र बोर्ड स्टक एक्सचेन्जले यतिपल्ट दिइसकेको छ कि त्यहाँ होइन। त्यसैले त्यो दुइटालाई एउटै बनाएर जानिदियो भने त त्यसले मोस्ट प्रोबब्ली बेनिफिट लिएर आउला।
पक्कै पनि। अब जस्तो कि अर्को अब
तर हामीले चाहिँ के भने त्यो फिल्डलाई चाहिँ नि भनौँ न माथि तल चाहिँ गर्नु हुँदैन होइन, यसलाई पनि ल्याएर अनि त्यसपछि चाहिँ गर्नुपर्छ।
जस्तो अब स्टक एक्सचेन्जले दिने जुन सरले भन्नुभयो नि, अब जुन किसिमको लगानीकर्ताहरूले चाहिँ इन्स्ट्रुमेन्टहरू खोजिरहेछन् त्यो नपाइसकेपछि नयाँ स्टकबाट अपेक्षा गरेको कारणले नयाँ स्टक चाहियो। अब यतिका वर्षसम्म इक्विटी मार्केट मात्रै चलाएर चाहिँ बस्नुपर्ने अवस्था स्टक एक्सचेन्जलाई किन आयो? धितोपत्र बोर्डले किन नगरेको?
होइन, यस्तो हो, अब यो गर्नुपर्ने चाहिँ नि भनौँ न, अब मैले अब म आफू नै हुँदाखेरि पनि स्टक एक्सचेन्जको पदाधिकारीहरू अथवा भनौँ त्यहाँको हायर अफिसियल्सहरूसँग हाम्रो छलफल हुन्थ्यो होइन।
हजुर,
अब संसारभरि चाहिँ नि स्टक एक्सचेन्ज पहिला not for profit थियो, पछि फर प्रफिट भनेर गयो।
गयो,
फर प्रफिट भनिसकेपछि उसले जति नयाँ चिज लिएर आयो उसको नाफा त बढ्ने हो नि होइन।
बढ्ने हो।
अनि त्यसको लागि स्टक एक्सचेन्जले इनिसिएसन लिनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ थियो होइन।
ओके, हजुर,
अब स्टक एक्सचेन्जको बुझाइ चाहिँ के थियो भन्दाखेरि होइन, कानुनै नभइकन मैले के लिएर आउने, यो चाहिँ चिकन एन्ड एग भने जस्तो कि कुन चाहिँ पहिला भने जस्तो होइन, त्यसमा यो रुमल लिएर बस्यो कि त्यो।
हजुर,
तर अब मलाई अझै पनि के लाग्छ भने भनौँ न अन्तर्राष्ट्रिय स्टक एक्सचेन्जहरूको स्ट्रक्चर्सहरू अहिले पनि हेऱ्यो भने होइन, उनीहरूको चाहिँ भनौँ न त्यो अर्गानोग्राम हेऱ्यो भने चाहिँ नि जेनरली त्यहाँ के देखिन्छ भन्दाखेरि तपाईँको यो भनौँ नयाँ होइन नयाँ इन्स्ट्रुमेन्ट्सहरू डेभलप गर्ने एउटा छुट्टै विङ हुन्छ कि उनीहरूको होइन।
हजुर,
त्यसले चाहिँ नि त्यो नयाँ इन्स्ट्रुमेन्ट्सहरू डेभलप गर्ने, मार्केटसँग इन्टरेक्सनहरू गर्ने, कस्तो इन्स्ट्रुमेन्ट्सहरू लिएर आउने भनेर। अनि त्यसको विषयमा चाहिँ अब भनौँ मार्केट पार्टिसिपेन्ट्सहरू होइन, मर्चेन्ट ब्याङ्कर अथवा इन्भेस्टमेन्ट ब्याङ्कर्सहरू, ब्रोकर्सहरूसँग छलफल गरेर त्यो एउटा मोडल चाहिँ ल भनेर, अनि त्यो भएपछि रेगुलेटरलाई ल this is the instrument we want to bring होइन, हामी यो इन्स्ट्रुमेन्ट ल्याउनलाई हामी यो यो गरेका छौँ, ल तिमी कि रेगुलेसन बनाऊ होइन भने म भनेर त्यो रेगुलेटरलाई पुस गर्छन् कि त्यो होइन।
ओके,
त्यो किसिमको चाहिँ छ। अब हाम्रोमा स्टक एक्सचेन्ज अब गभर्मेन्ट सेक्टरमै भएको हुनाले अलिकति काम गर्न त डेफिनेटली गाह्रो छ, डिसिजन मेकिङ स्लो हुन्छ नि होइन।
गाह्रो छ,
त्यो भएको हुनाले अब यो चाहिँ अलिकति कोअर्डिनेसन गरेर रेगुलेटर र स्टक एक्सचेन्जले बसेर चाहिँ भनौँ न ल यो कानुन बनाउने भए, अब कानुन मैले भने नि अब कानुन बनाउनलाई पनि त कानुन त जस्तो पनि बनाउन सकिन्छ होइन।
सकिन्छ,
तर अब हामीले खोजेको के भन्ने भनौँ न हाम्रो सोचमा चाहिँ यस्तो छ भन्ने भयो भने न अनि अन्तर्राष्ट्रिय अभ्यासमा त्यसको के रहेछ हेरेर कानुन बनाउने हो नि। किन धितोपत्र बोर्डमा पनि कानुन बनाउने भनेर एकदम रिटर्न कानुन एकदम एक्सपर्ट ल कानुन चाहियो भने चाहिँ आजको भोलि नै बसेर डनन्न लेख्ने त मान्छे कोही पनि हुनुहुन्न त्यहाँ। उहाँहरूले पनि भनौँ न ल यस्तो चिजमा बनाउने भनेपछि केही समय त त्यो अन्तर्राष्ट्रिय अभ्यास के रहेछ, यसमा आयोसकोले के भन्छ, आइएसओको प्र्याक्टिसेसहरू के छ, अरू कन्ट्रीको प्र्याक्टिसेस के छ, त्यो हेरेर अनि गरौँ भन्ने हुन्छ नि होइन। त्यसैले त्यो गर्नको लागि त सोच के हो त, मैले ल्याउन खोजेको चिजहरू यो हो है, मेरो सोच चाहिँ यो हो भन्ने भयो भने त त्यो दुईवटा बस्यो भने त गर्न नसकिने भन्ने चाहिँ लाग्दैन मलाई। र त्यो पनि ढिलो भइसक्यो कि त्यो भएर बढेको भए त अर्को स्टक एक्सचेन्जको नहुन पनि सक्थ्यो नि होइन।
ओके, नहुनु पनि सक्थ्यो।
अहिले पनि हामी भनौँ न स्टक एक्सचेन्जको सिस्टम आयो, अब अस्ति भर्खर पनि भनौँ न होइन एउटा इन्डेक्स पहिला घट्यो भनेर आयो, पछि चाहिँ हाम्रो गल्ती भएछ भनेर बढ्यो भनेर आयो।
हो
भन्नुको अर्थ चाहिँ नि भनौँ न यो गभर्मेन्ट सेक्टरमा हुँदाखेरि कहिलेकाहीँ डिसिजन मेकिङ स्लो हुन्छ क्या त्यो होइन।
हो हो,
त्यो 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 अप्ठ्यारो पनि हामीले बुझिदिनुपर्छ होइन। त्यसैले त भन्ने नि अब सरकारले स्टक एक्सचेन्ज चलाएर बसिरहने बेला चाहिँ अब भयो। सुरुवाती चरणमा त्यो असाध्यै राम्रो थियो, त्यो नगर्दा भए हाम्रो पुँजी बजारै आउँदैन थियो होइन।
हो, आउँदैन थियो।
तर अब त भनौँ न अब हामी त एउटा लेभलमा पुगिसक्यौँ नि होइन। 60 लाख डिम्याट खाता पुगिसकेको छ, एक्टिभ 15-20 लाख एक्टिभ छन् होइन। दिनको भनौँ न 32-33 अरबको कारोबार हुन थालिसकेको थियो, माथि तल त बजार हुन्छ होइन, कम्पनीको सङ्ख्या बढ्दैछ होइन।
थालिस हो, हुन्छ।
त्यो सब कन्टेक्स्टमा अब चाहिँ सरकारले ल अब मेरो जिम्मेवारी पुरा भयो, मैले सुरुवात गरिदिएँ, मैले नियामक निकाय पनि बनाइदिएछु, मैले अपरेटर पनि बनाइदिएछु, अब चाहिँ तिमीहरू चलाओ भनेर सरकार चाहिँ नि बाहिर निस्किनुपर्छ। अथवा सरकारले बस्ने भए पनि एउटा नोमिनल स्टेक लिएर बसेर प्राइभेट सेक्टर अथवा जुन भनौँ न नियमले इन्भिजन गरेको जुन व्यवस्था छ त्यो अनुसारको चाहिँ तिमी स्टक एक्सचेन्ज चलाऊ भनेर। किनभने भोलि उसले त भनौँ रेगुलेटर त जहिले पनि लायबल सरकारसँग त हुन्छ नि, उसले केही त्यहाँ केही देख्यो भने त उसले रेगुलेटर थ्रु जहिले पनि इन्टरभिन गर्न सक्छ नि, तर आफै त्यहाँ बसेर गरिरहनु चाहिँ जरुरी चाहिँ देखिँदैन अब
हो हो। ओके, अब अन्तिमतिर आइपुग्यौँ हामी। अब यो नयाँ आइजेन नम्बरको कुरो बडा उठिराखेको छ। अब यो दुईटा चाहिने हो कि एउटै हुनुपर्ने हो कि के बुझ्नु भएको छ सरले यो?
होइन। अब मैले बुझेकोमा चाहिँ के भयो भने अब आइजिन भनेको इन्टरनेसनल सेक्युरिटिज आइडेन्टिफिकेसन नम्बर हो होइन।
यस।
यसले चाहिँ नि सेक्युरिटिजलाई आइडेन्टिफाई गरिदिने हो कि जब हामी भनौँ न यो अन्तर्राष्ट्रिय उसमा गइसकेपछि चाहिँ नि यो फलानु कम्पनी भन्यो भने अब यो इक्विटी हो कि डिभेन्चर हो कि बन्ड हो कि अथवा डेरिभेटिभ मार्केटको इन्स्ट्रुमेन्ट हो कि भनेर कसरी चिन्ने त, केही त दिनु पऱ्यो नि भनेर संसारमा यो आइजिन दिने प्रचलन आयो। र भनौँ पहिला धितोपत्र बोर्ड भयो, पछि चाहिँ स्टक एक्सचेन्ज भएर अहिले त्यसको सदस्य अन्ना भन्ने छ होइन, Association of National Numbering Agency भन्छ, त्यो अन्नाको सदस्य अहिले सिडिएस छ होइन। त्यो अन्नाले चाहिँ त्यो आइडेन्टिफाई गर्नको लागि नम्बर दिने हो कि त्यो। त्यसैले अब सेक्युरिटिजको आइडेन्टिफाई भनेपछि त सेक्युरिटिज आइडेन्टिफाई त त्यसले आइडेन्टिफाई गर्ने भनेको प्रमोटर पब्लिक होइन कि, त्यसले आइडेन्टिफाई गर्ने भनेको यो इक्विटी हो, यो डिभेन्चर, यो बन्ड, यो डेरिभेटिभ भनेर आइडेन्टिफाई गर्ने। अब त्यो आइडेन्टिफाई गर्ने त दुईवटा किन चाहियो भन्ने प्रश्न चाहिँ आउँछ होइन।
ओके।
तर अब हाम्रोमा प्र्याक्टिस कसरी सुरु भयो दुईवटा भन्दाखेरि चाहिँ नि, अब हाम्रो चाहिँ भन्न अन्तर्राष्ट्रिय अभ्यास र हाम्रो कहाँ फरक छ भन्दा बाहिरतिर चाहिँ लक इन पिरियडपछि अल सेयर्स are equal होइन।
okay.
तर हाम्रो ब्याङ्किङ र इन्सुरेन्समा के छ भन्दाखेरि प्रमोटरको चाहिँ सर्टन पर्सेन्ट हुनैपर्छ भनेर त्यसको नियामक निकायले बोलेको छ, राष्ट्र ब्याङ्क अथवा बिमा प्राधिकरणले भनेपछि त त्यसको पनि ट्रेडिङ हुन्छ होइन। ट्रेडिङ हुँदाखेरि चाहिँ नि त्यो छुट्याउनको लागि दुईवटा आइजिन दियो कि, किन अहिले पनि हेर्नु तपाईँले स्टक एक्सचेन्जमा लिस्टिङ भएको हेर्नुभयो भने नबिल ब्याङ्क प्रमोटर अथवा नबिल ब्याङ्क लिमिटेड मात्र भनेर भनिन्छ होइन, इन्सुरेन्सको पनि प्रमोटरको होइन, अझ ब्याङ्किङ सेक्टरमा बढी छ भनेपछि त्यो सेग्रिगेट गर्नलाई हो होइन।
ओहो।
अब त्योभन्दा बाहेककोमा त 3 वर्ष लक इन पिरियडपछि त भनौँ, जस्तै हाइड्रोमा भनौँ होइन, 3 वर्षको लक इन पिरियडपछि त के छ भन्दाखेरि अल सेयर्स are equal नि, उसको भोटिङ राइट पनि त्यही हो, उसले डिभिडेन्ड पाउने पनि त्यही हो, सबै एउटै हो भनेपछि त्यहाँ दुईवटा आइजिन किन आइडेन्टिफाई गर्न त एउटैले पुगिहाल्छ नि। तपाईँले सुभाषजी भनेर भनेपछि त एउटा सुभाषजी हुन्छ, सकिएको त, तपाईँलाई सुभाषजी यो सुभाषजी बी भनेर चाहिँ भन्नु परेन। अब कहाँ पऱ्यो भने यहीँ दुईजना सुभाष हुनु पऱ्यो भने सुभाष ए सुभाष बी भन्ने फरक होला। त्यो चाहिँ नि अब प्रमोटर र पब्लिक छुट्टा रेगुलेटरले भनेको अवस्थामा हो। जहाँ चाहिँ नि रेगुलेटरले भने धितोपत्र बोर्डको ऐन नियम अथवा त्यो अन्त निर्देशिकाहरूले 3 भन्न सर्टन लक इन पिरियडपछि सब सेयर इक्वल हुन्छ भने त्यहाँ त आइडेन्टिफाई एउटा भइहाल्यो नि। लक इन पिरियड त अहिले डिम्याट इलेक्ट्रोनिक फर्ममा हुन्छ, सिडिएसले त्यसलाई लक गरिहाल्छ प्रमोटरको सेयर 5 वर्ष 3 वर्ष भन्यो भने 5 वर्षलाई त्यो सेयर त लक्डै हुन्छ होइन। जब लक इन खोलेपछि न ल मेरो लक इन खोल्न लाग्यो भनेर अहिले त धितोपत्र बोर्डले पनि के व्यवस्था गरेको छ भन्दा लक इन पिरियड खोल्नुभन्दा 15 दिन अगाडि पब्लिकली चाहिँ ल है लक इन पिरियड खोल्न चाहिँ लागेको छ भन्ने चाहिँ इन्फर्मेसन पब्लिकलाई पनि दिनुपर्छ भन्ने कानुनी व्यवस्था गरेको छ।
हो, दिनुपर्छ। हो,
अब त्यो सन्दर्भमा त्यो सिडिएसमा पनि आइहाल्छ।
आइयो।
उसको त्यो सकेपछि कम्पनीले पनि मेरो लक इन यो फलाना फलानाको लक इन सकिनला अब खोलिदेऊ भनेर कम्पनीबाट नै इन्फर्मेसन आउँछ, उसले खोलिदिन्छ होइन। त्यसैले अब मेरो हिसाबमा त यसलाई यति ठुलो इस्यु बनाइरहनु पर्छ जस्तो चाहिँ लाग्दैन। सेक्युरिटिज आइडेन्टिफाई गर्ने हो, अब एउटा त्यो त पुगिहाल्यो नि
तर सिडिएससीले त एउटा निर्देशिका नै बनाएर अब दुईटा गर्नुपर्छ भने धितोपत्र।
होइन। अब उहाँहरूले अब त्यो मैले भने नि अब मेरो बुझाइ त्यो हो होइन, उहाँहरूले अब त्यसमा केही अरू फर्दर देखेर अथवा मार्केटको कुनै एनोमलिजलाई देखेर त्यो गर्नुभयो भए अब एउटा पाटो हो। तर अब मेरो आफ्नो अनुभव र मैले जुन भनौँ न यो अन्नाको प्रोग्रामहरूमा पनि म हुँदाखेरि गएको थिएँ, त्यहाँ भएको छलफलहरूबाट यो त खालि आइडेन्टिफाई गर्ने हुनाले भनौँ न एउटै कम्पनीको अब तपाईँको स्टकको लागि एउटा दिएला, बन्डको लागि एउटा होला, आइडेन्टिफाई गर्नु पऱ्यो नि।
हो।
तर स्टकको लागि दुइटा किन दिनु पऱ्यो भन्ने हो, अथवा बन्डको लागि दुइटा किन दिनु पऱ्यो भन्ने हो होइन। तर स्टक बन्ड डेरिभेटिभ्स हुँदै गयो भने त्यहाँ फरक फरक हुनसक्छ त्यही कम्पनीको होइन। तर अब stock is stock, अब बन्ड is bond भन्ने हुनु पऱ्यो जस्तो लाग्छ मलाई।
हस्, thank you so much.
हस्, thank you Subhash.
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.